हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा चाहिँ आज पनि म यहाँहरूलाई राम्रा ठाउँका सस्ता घडेरीहरूको बारेमा जानकारी दिने उद्देश्यले आज इटहरी चोकबाट दक्षिणतर्फ भएको एउटा घडेरीको विषयमा यहाँहरूलाई जानकारी दिन लागिरहेको छु। अहिले म चोकबाट दक्षिणतर्फ यो विराटनगर जाने रोडबाट यहाँहरूलाई अगाडि बढाउँदैछु। मलाई फलोअप गर्दै गर्नुहोला। अब यहाँबाट दाहिनेतर्फ तपाईँ बस पार्क पुग्न सक्नुहुन्छ भने बायाँतर्फको बाटो लाग्नुभयो भने इटहरीको हटिया लाग्ने ठाउँ तपाईँ पुग्न सक्नुहुन्छ। यहाँबाट पनि हामी सिधै अगाडि बढ्दैछौँ। यतिखेर हामी इटहरीको राधाकृष्ण यो मन्दिरमा आइसकेका छौँ। यो राधाकृष्ण मन्दिरबाट पनि म यहाँहरूलाई अझै अगाडितर्फ लिएर जाँदैछु। मलाई फलो गर्दै गर्नुहोस्। यो विराटनगर जाने यात्रुका लागि यहाँ बस स्टप हो। यहाँ बसहरू रोकिन्छ। यहाँहरू यहाँबाट विराटनगर जानको लागि बस पनि चढ्न सक्नुहुन्छ। यहाँबाट पनि यहाँहरूलाई म अगाडितर्फ लिएर जाँदैछु। यो नयाँ 6 लेनको बाटो बन्ने क्रम जारी छ, त्यसैले बाटो त्यति राम्रो यहाँहरूले देख्न सक्नुहुन्न। म यहाँहरूलाई केही अगाडि बनिसकेको बाटो कस्तो छ भनेर पनि देखाउने नै छु। मलाई फलो गर्दै गर्नुहोस्। म अझै अगाडि यहाँहरूलाई लिएर जाँदैछु। भिडियोमा इन्जोय गर्दै गर्नुहोला। म यहाँहरूलाई दायाँ बायाँ भएका इटहरीका फिचरहरूको बारेमा आफूले जानेसम्म र आफूले बुझेसम्म यहाँहरूलाई विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि लानेछु। अब तपाईहरू यहाँबाट पूर्वतर्फको बाटो लाग्नुभयो भने सप्तकोशी एफएम र रङ्गशाला पुग्न सक्नुहुनेछ। यसको केही मिटर अगाडि यहाँहरूले साथी पेट्रोल पम्प पनि देख्न सक्नुहुनेछ, जुन चाहिँ बाटामै सटेको छ। यहाँहरूले यो पेट्रोल पम्पको यो लोकेसन पनि देख्नुभएको छ। यो चाहिँ साथी फ्युल प्रणाली हो। यहाँबाट पनि केही अगाडि यहाँहरू बढ्नुपर्ने हुन्छ। मलाई अझै फलो गर्दै गर्नुहोला। तपाईहरू यहाँबाट पूर्वको बाटो लाग्नुभयो भने अथवा यो बाटो जानुभयो भने यहाँहरू ओसियन पार्क पुग्न सक्नुहुनेछ। अब यो खण्डमा चाहिँ अहिले बन्न लागेको यो 6 लेनको रोड बनिसकेको अवस्था छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो फराकिलो रोड छ, एकदमै राम्रो रोड छ। अब यो खण्ड चाहिँ यो 6 लेनको लागि बनिसकेको खण्ड हो। यो सबै खण्ड चाहिँ यसरी नै बन्नेछन्। यहाँबाट पूर्व तपाईँले एउटा ड्राइभिङ स्कुल पनि देख्न सक्नुहुन्छ। यो ड्राइभिङ स्कुलमा तपाईँले लाइट तथा बाइकहरू सिक्न अथवा ट्रायलको अभ्यास गर्न सक्नुहुनेछ। यहाँसम्म यो 6 लेनको बाटो बनिसकेको छ र यो अगाडि पनि बन्ने क्रम यहाँहरूले यो भिडियोमा देखिरहनु भएको छ। बढ्ने क्रम जारी नै छ। अब हामी यहाँबाट पूर्वतर्फ मोडिन्छौँ, जुन बाटो यो इटहरीमा रहेको आन्तरिक राजस्व कार्यालयतर्फ जाने बाटो हो। यहाँ तपाईँले लेजेन्डको रूपमा आदित्य किराना स्टोरलाई पनि लिन सक्नुहुन्छ। अहिले हामी यो कर कार्यालय अथवा आन्तरिक राजस्व कार्यालयतर्फ अगाडि बढ्दैछौँ। यो तपाईहरुले देख्ने यो ठुलो भवन कम्पाउन्डभित्र यो आन्तरिक राजस्व कार्यालय इटहरी हो। यसलाई पनि क्रस गरेर हामी अगाडि बढ्दैछौँ। यो मेन रोडबाट मैले आज यहाँहरूलाई देखाउने घडेरी करिब 400-500 मिटरको दूरीमा रहेको छ। सबैतिर तपाईहरु 2-3 तले घरहरू देख्न सक्नुहुन्छ।
बिस्तारै गाउँले अथवा यो टोलले ठुलो रूप, विस्तृत रूप लिँदैछ। यहाँहरूले यो भिडियोमा पनि देखिरहनु भएकै होला। अब म यो एउटा सानो यो काठको पुल तरेर अर्को बाटोमा आइपुगेको छु, जुन बाटो माथि तपाईँले ओसियन पार्कको छेउबाट एउटा टावर देख्न सक्नुहुन्छ। त्यो टावरबाट आउने यो 30 फुटको बाटो हो। यहाँबाट मैले यहाँहरूलाई यो भित्रतर्फ छिराएँ। यहाँ तपाईँहरू पोलहरू पनि देख्न सक्नुहुन्छ। यो पुरानो प्लटिङ हो। अब यहाँबाट आज मैले देखाउन लागेको लोकेसन सुरु हुन्छ, जहाँ 5वटा घडियारीहरू सवा सात दूर सवा सात दूरका यो सबै उत्तरतर्फ फर्किएका छन्। यहाँ अनरहरू जम्मा भइसक्नु भएको छ, उहाँहरूले बोलाएर म आएको हुँ। यहाँ 4जना अनरहरू तपाईँ देख्न पनि सक्नुहुन्छ। यी घडेरी यो रातो धान भएको हो। अब मेरो बाइकलाई म यहीँ पार्किङ गर्छु। अब यो आलीभन्दा यो पश्चिमतर्फ जब यो अनरहरू गइरहनु भएको छ, यो सबै यो 5वटा घडेरी छन् जुन सवा सात दूर सवा सात दूरका टुक्राहरू यो सबै उत्तरतर्फ फर्केका छन्। यो बाटो यहाँहरूले 16 फिटको पाउनुहुनेछ र यो घडेरीको मूल्य यहाँहरूले 2,75,000 प्रारम्भिक मूल्य अनरहरूले राख्नु भएको छ। अझै तपाईँहरू अनरसँगै बसेर छलफल गर्दा लिने र दिने हुँदाखेरि यसमा केही मिल्ने मैले सम्भावना देखेको छु। यदि यहाँहरूलाई यो लोकेसन मनपर्छ अथवा यो घडेरी मनपर्छ भने यो भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गरेर यसका बारेमा सम्पूर्ण डिटेलहरू बुझेर घडेरी लिन सक्नुहुनेछ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।